नबिर्सिने इतिहासका यादहरूको सङ्गालो, यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टिभीमा। आज पनि हाम्रा अतिथिसँग रहेर कुराकानी गर्न उपस्थित भइसकेका छौँ। आज हाम्रो अतिथि हुनुहुन्छ टोकल श्रेष्ठ सुन्दर। उहाँ तत्कालीन जनमुक्ति सेना नेपालबाट चाहिँ सेक्सन कमान्डरबाट चाहिँ अवकाश लिएर बसिराख्नु भएको छ। उहाँसँग रहेर हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम आजका हाम्रा अतिथि टोकल श्रेष्ठ सुन्दर सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
हस्, धन्यवाद यहाँलाई।
सन्चै आरामै हुनुहुन्छ?
हजुर,
के गर्नुहुन्छ आजभोलि?
म अहिले एउटा सामान्यत जीविकोपार्जनको लागि र चाहिँ व्यवहार धान्नको लागि सामान्य एउटा किराना पसल गरेर खाइरहेको छु र आफ्नो व्यवहार चलाइरहेको छु।
हजुर, हामी अहिले चाहिँ यो सिद्धिचरण नगरपालिका होइन सर, ओखलढुङ्गामा छौँ।
हजुर, सिद्धिचरण।
तपाईँको घर चाहिँ ठ्याक्कै कहाँ?
मेरो घर सिद्धिचरण नगरपालिका वार्ड नम्बर 9 पर्छ। पहिला चाहिँ ज्यामिरे गाविस वार्ड नम्बर 9 भन्थ्यो, अहिले सिद्धिचरण नगरपालिका वार्ड नम्बर 9 मा पर्छ।
तपाईँ तत्कालीन नेकपा माओवादीमा रहेर भूमिगत भएर पनि जनमुक्ति सेना हुनुभयो होइन, रहेर काम गर्नुभयो।
हजुर, यो नेकपा माओवादी केन्द्रको विचार, उद्देश्य, सिद्धान्त सबै कुरामा चाहिँ बुझेर र नेपाली समाजलाई रूपान्तरण गर्नका निमित्त हामी नेकपा माओवादी केन्द्रमा आबद्ध भयौँ।
हजुर
र तपाईँको नेकपा माओवादी केन्द्र हुँदै अब यो पार्टी सदस्य हुँदै तपाईँको जनमुक्ति सेनाको फर्मेसनमा गयौँ।
हजुर
र त्यस पश्चात अब यहाँको सुनौलो टिभी मार्फत चाहिँ सबैलाई जानकारी होस्, अब तपाईँको हामी नेपाली समाजलाई रूपान्तरण, वर्गलाई चाहिँ रूपान्तरण गर्नका लागि स्वतन्त्रता, स्वाधीनता र गणतन्त्र प्राप्तिका लागि हामी होमिएका थियौँ आन्दोलनमा। बस यो चाहिँ बिर्सिन नसक्ने र फाइदामूलक भएको भनेको म सर्लाहीको मलङ्गवा घटना हो।
हजुर।
त्यसमा चाहिँ अब नेपाल सरकार पक्षलाई अलिकति घाटा हुने र विद्रोही पक्षलाई अलिकति प्लस पोइन्ट हुने खालको चाहिँ एउटा घटना घटेको थियो।
त्यो अवस्थामा चाहिँ तपाईँहरू त्यो युवा अवस्थामा माओवादीमै लाग्नुपर्छ भन्ने चाहिँ कसरी लाग्यो र भूमिगतै हुनुभएको थियो?
होइन, अब यहाँ देखियो क्या तपाईँको दलीय रूपमा गरेका, राजावादीले गरेका कुरा, हिजोका चिन्तनका कुरा, विचारका कुरा समाज रूपान्तरण गर्नलाई माओवादी नै वैकल्पिक पार्टी हो र त्यो पार्टीमा नलागिकन हाम्रो समाज रूपान्तरण हुँदैन र हामी गरिब जनता, हामी विपन्न परिवारका जनता, हामी दलित समुदायहरूको मुक्तिका खातिर भए पनि हामी माओवादी आन्दोलनमा सहभागिता हुनुपर्छ भन्ने हामीलाई लागेको थियो।
त्यो समयमा के गर्नुहुन्थ्यो? के चाहिँ बाल्यकाल पनि?
त्यो समयमा म पढ्दै थिएँ अनि अब त्यति बेला भन्न त भनिन्थ्यो बुर्जुवा शिक्षा र जनवादी शिक्षा, तर पनि अब शिक्षा भनेको शिक्षै हो।
हजुर हजुर।
त्यो जुन जुन तरिकाले जुन हिसाबले परिभाषा गरे पनि शिक्षा शिक्षा नै थियो। त्यो तरिकाले हामी चाहिँ त्यो आन्दोलनमा सहभागी भएका थियौँ।
तपाईँको बाल्यकाल चाहिँ ज्यामिरेमै बित्यो होइन?
हजुर हजुर
कसरी बिताउनु भयो त्यो बाल्यकाल, कस्तो थियो तपाईँहरू त्यो द्वन्द्वको समयमा एक प्रकारले हुर्किँदै होइन, 52 सालबाट सुरु भएको थियो, युवा अवस्थामा जाँदै हुनुहुन्थ्यो होला होइन, त्यो बाल्यकाल चाहिँ कसरी बिताउनु भयो?
हजुर हजुर हजुर। बाल्यकाल तपाईँको हामी माओवादी माओवादी भन्थे। हामी स्कुल पढ्दै गर्दा 5-6 क्लासमा पढ्दै गर्दाखेरि माओवादी भन्थे। माओवादी भनेपछि सबैजना डराउँथे। सबै अब हाम्रा बाउ आमा, गाउँघरमा भएका समाजका मान्छे, अग्रज व्यक्तित्वहरू सबै कुराहरू माओवादीले गर्ने हिंसात्मक कुराहरू गर्छन्, हिंसात्मक आन्दोलनहरू गर्छन् र कुट्ने पिट्ने मार्ने भन्दा यो चलन चल्तीमा आएको कुरा हो भनेर भन्थे। तर यथार्थमा त्यो कुरा मैले बुझ्दै गएँ, नजिकबाट निहालेर गएँ, त्यो कुरा गलत रहेछ। र म चाहिँ तपाईँको 7-8 क्लासमा पढ्दादेखिको माओवादीको विचारधारा के रहेछ भनेर निहालेर नजिकबाट हेर्दै जाँदाखेरि वर्गीय समाज रूपान्तरणको लागि र नेपालमा गणतन्त्र प्राप्तिको लागि चाहिँ माओवादी नै हुनुपर्ने रहेछ भन्ने बुझाइ भयो। र त्यस पश्चात मैले एसएलसी दिएँ। एसएलसी दिइसकेपछि रिजल्ट आउट भएको थिएन। त्यसपछि माओवादी आन्दोलनमा होमिएँ। माओवादी आन्दोलनबाट भूमिगत हुँदै चाहिँ घरमा आउँदै अब त्यो कुरा कसैलाई थाहा नदिकन एसएलसी भन्दा पछाडि 11-12 को परीक्षा एकैचोटि दिएर रिजल्ट नभइकन फेरि माओवादीमा भूमिगत रूपमा होल टाइमर भएर काम गरेँ।
ए, त्यो समयमा विद्यार्थी सङ्गठनमा पनि काम गर्नुभयो होला होइन
हजुर, म विद्यार्थी सङ्गठनको चाहिँ जिल्लाको त्यति बेला पार्टी के अरे यो अखिल नेपाल अखिल क्रान्तिकारी विद्यार्थी सङ्गठनको जिल्ला सचिव थिएँ म त्यति बेला।
त्यो समयमा?
हजुर,
घरमा चाहिँ थाहा पाउनु भएको थिएन अब यसरी काम गरिराखेको छ सङ्गठन?
होइन, घरमा थाहा पाउनु भएको थियो, बुवा आमा भाइ बहिनी दाईहरूले थाहा पाउनु भएको थियो। तैपनि अब सबै गाउँका मान्छेलाई पनि थाहा थियो। उहाँहरूलाई के हुन्थ्यो भने अब रिपोर्टिङ गरेपछि र चाहिँ तपाईँको के हुन्छ भने अलिक डर हुँदो रहेछ, माओवादी फल्ना पनि माओवादी छ भन्ने हिसाबले नगरौँ, अब हामी एउटा समाजमा बसेका छौँ, मिलेर बसौँ, कोही अब विद्रोही हुने, कोही सत्ता पक्ष हुने, को को पक्ष हुने भन्दा पनि गाउँमा अब जसलाई अब तपाईँको बहुदलीय व्यवस्थामा जहाँ जे राजनीति आस्थाका आधारमा रोज्न चाहिँ छुट छ, त्यो भएकाले रोज्न पाउँछ भन्ने हिसाबले चाहिँ भएको थियो।
हजुर हजुर, सदरमुकामबाट नजिकै होइन?
नजिकै हजुर।
त्यो समयमा माओवादीहरू आउने, त्यहाँ तपाईँहरूको घरमा बस्ने कस्तो थियो?
होइन, आउनुहुन्थ्यो उहाँहरू, अब चाहिँ आफ्नो विचारहरू राख्नुहुन्थ्यो। कतिपय साथीहरूले अलि बल प्रयोग गरेर पनि अब माओवादी बन्नुपर्छ, माओवादीलाई सहयोग गर्नुपर्छ, भात खुवाउनुपर्छ, पाल्नुपर्छ, आन्दोलन अगाडि बढाउनुपर्छ भन्नुहुन्थ्यो। कोही कतिपय साथीहरू होइन, बुवा आमा दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूको लागि हो, हाम्रा लागि हो, वर्गका लागि हो, समाजको लागि भनेर भन्नुहुन्थ्यो। त्यो भएपछि म त्यहाँबाट प्रभावित भएको हो।
त्यो आफ्नो स्वभाव अनुसारको चाहिँ तपाईँहरूसँग व्यवहार चाहिँ गर्नुहुन्थ्यो होइन?
हजुर, स्वभाव हजुर
सदरमुकामबाट नजिकै आर्मीको ब्यारेक पनि थियो होइन?
थियो। हजुर,
त्यो समयमा चाहिँ तपाईँहरूको गाउँमा सेना जाने अब कस्तो खालको हुन्थ्यो, सेनाहरू गइराख्नुहुन्थ्यो होला?
हामी माओवादी नबन्दासम्म हामी विद्यार्थी जीवनमा पनि दोहोरो चपेटामा थियौँ। एकातर्फ अब जङ्गलबाट गाउँ बस्तीबाट माओवादी आन्दोलनहरू, माओवादी नेताहरू, कार्यकर्ताहरू अब हामीलाई प्रवेश गर्नुपर्छ, हाम्रो विचारमा, हाम्रो लाइनमा, हाम्रो उद्देश्यमा हिँड्नुपर्छ र चाहिँ अगाडि बढ्नुपर्छ भनेर उहाँहरूले भन्नुहुन्थ्यो। एकातर्फ नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीका चाहिँ जवानहरू जानुहुन्थ्यो अनि तिमीहरू माओवादीलाई पाल्ने, आतङ्ककारीलाई पाल्ने, तिमीहरू आतङ्ककारी भनेर चाहिँ अलि चपेटामा थियौँ हामी चाहिँ। अब बाँच्ने र मर्ने दोसाँधमा थियौँ, तर पनि हामी माओवादी आन्दोलनलाई अगाडि बढाउनलाई निरन्तर रूपमा अगाडि बढ्यौँ।
एकदमै। तपाईँ सर्लाहीको मलङ्गवा होइन, त्यहाँ त्यो अन्तिम लडाइँ पनि थियो, त्यो लडाइँमा सहभागी हुनुभयो, त्यो कस्तो रह्यो त्यहाँ?
हजुर हजुर। होइन, हामीले नजिकबाट त देखेका थिएनौँ, सुन्न चाहिँ फेरि अब ओखलढुङ्गाबाट नजिकै सदरमुकामभन्दा अलिकति देखिने ठाउँमा यी नजिकै चाहिँ रुम्जाटारमा घटना घटेको थियो, दोहोरो भिडन्त भएको थियो।
हजुर
त्यहाँ चाहिँ हामीले गोलीगट्ठा, बम बारुदहरू पड्केको, चलेको चाहिँ चलाएको आवाजहरू चाहिँ सुनिएको थियो।
हजुर।
तर नजिकबाट चाहिँ तपाईँको मैले देखेको र मैले जानेको, मैले सुनेको अनुसार सर्लाहीको मलङ्गवा घटना तपाईँको एक अवश्य यो बिर्सन नसक्ने घटना घट्यो। त्यो जसको कारणले गर्दाखेरि नेपाल सरकारलाई पनि 12 बुँदे शान्ति सम्झौता हुँदै हामी यहाँ अहिले शान्ति प्रक्रियामा आएका छौँ र हाम्रो बहुदलीय व्यवस्थामा हामी हाम्रो तरिकाले खुला आफ्नो धारणा र आफ्नो कुरा राख्न पाएका छौँ। यो चाहिँ माओवादी आन्दोलनकै उपलब्धि भएको हो भन्ने नै लाग्छ र हामी उन्मुक्ति पाएका छौँ। तपाईँको त्यहाँ चाहिँ एउटा कुरा निर्माण गर्दा ध्वंस बिना निर्माण हुँदैन, विनाश नभइकन विकास हुँदैन भन्ने पाठ चाहिँ सर्लाहीको घटनाले हामीलाई सिकायो।
त्यो लडाइँ चाहिँ कति बेला भएको थियो? रातिकै समयमा थियो कि
रातिकै समयमा थियो तपाईँको।
त्यो ब्यारेक आक्रमणै?
हजुर हजुर
कसरी तपाईँहरू, अब तपाईँहरूलाई त्यति धेरै त थाहा थिएन होला यहाँ आक्रमण हुँदैछ भने, कस्तो पाउनु?
हजुर। त्यो मेरो पहिलो पटक हो तपाईँको यहाँबाट यसरी जाने भनेर कमान्ड एन्ड कम्युनिकेसन भन्ने हुन्थ्यो। अहिले माओवादीहरू तपाईँको एउटा नेताले भाषण गर्दै गर्दा जस्तै हामी हाम्रो माओवादी केन्द्रको सुप्रिम कमान्डर अथवा पार्टी अध्यक्ष प्रचण्ड भनेर भन्छौँ अहिले, तर प्रचण्डले एकचोटि यसो गर्ने भनेर आदेश दिएपछि, कासन दिएपछि हामीलाई पुग्थ्यो, यहाँनिर जाने यसो गर्ने भनेर भन्ने हुन्थ्यो। त्यति बेला कमान्ड एन्ड कम्युनिकेसन भन्ने हुन्थ्यो। तर अहिले र त्यति बेलाको फरक छ हेर्नु। अहिले अब आफ्नो स्वतन्त्रता, आफ्नो अधिकार चाहिँ आफ्नो कुरा राखेर खुला र स्पष्ट भएर अगाडि बढ्न सकिन्छ।
हजुर।
त्यति बेला आफ्नो कुरा राख्ने भन्ने हुँदैन थियो। अब कुरा राख्न पाइन्थ्यो, अब त्यहाँ रोलकाल हुन्थ्यो, समीक्षा हुन्थ्यो, रिपोर्टिङ हुन्थ्यो। सबै बेला कुनै बेला केन्द्रीयता लागू हुने र कुनै बेला जनवाद लागू हुने भन्ने हुन्थ्यो। केन्द्रीयता लागू हुने भनेको माथिबाट आएको आदेश चाहिँ सहजतापूर्वक पालना गर्ने र अब त्योभन्दा तल अब के भइरहेछ, समस्याहरू केही भयो कि तपाईँहरूलाई बाधा अडचनहरू केही कुराहरूले तलमाथि समस्या भयो भने कुरा राख्नुहोस् भनेर चाहिँ कुरा हामी रिपोर्टिङ राख्थ्यौँ। त्यति बेला चाहिँ तपाईँको जनवादी लाग्ने भन्ने हुन्थ्यो, आफ्नो कुरा खुलेर राख्न पाइन्थ्यो। तर अब माथिबाट आएको सर्कुलर चाहिँ हुबहु हामी कार्यान्वयन गर्थ्यौँ।
त्यहाँ रातभर नै लडाइँ चल्यो, कस्तो थियो?
हजुर
तपाईँ स्वयंसेवकको रूपमा काम गर्नुभएको थियो?
हजुर। मेरो चाहिँ भागमा के थियो भने खाना बोक्ने, खाना लगिदिने, बिरामीहरूलाई औषधि उपचार लगिदिने, बिरामीहरूलाई कपडा सपडा लगिदिने, यो प्रत्यक्ष यो के भन्छ इन्फेन्ट्री आर्टिलरी सपोर्ट ग्रुप भन्ने थियो त्यति बेला।
हजुर। हजुर
इन्फेन्ट्रीले लड्ने, आर्टिलरीले सपोर्ट गरेर के अरे अलि डिफेन्स लिने र सपोर्ट ग्रुप भनेको स्वयंसेवक जस्तै बिरामी बोक्ने, यिनै कामहरू, बिरामी बोक्ने, खाना दिने, अब खाजा दिने, औषधि दिने, यस्तै कामहरू गऱ्यौँ।
हजुर
तर रहर चाहिँ जिन्दगीमा के हुन्छ भने अब मरेको भए शहीद र बाँचेको हुँदाखेरि पनि अब त्यो घटनामा लडियो, यस्तो यस्तो अनुभव चाहिँ हामीले हासिल गऱ्यौँ, यो यो कुराहरू हासिल भयो, यस्तो हुँदो रहेछ मोर्चा, यस्तो हुँदो रहेछ लडाइँ भन्ने कुरा थाहा हुन्थ्यो।
हजुर,
तर हामी इन्फेन्ट्रीमा परेनौँ, सपोर्ट ग्रुपमा परेकाले प्रत्यक्ष अनुभव छैन म कहाँ
त्यति नजिकबाट लडाइँको अनुभव चाहिँ भएन।
भएन। हजुर
त्यो खाना लिएर चाहिँ तपाईँहरू त्यो जुन लडाइँ भएकै स्थानमा लडेका साथीहरूलाई नै पुऱ्याउनुहुन्थ्यो कि?
हजुर, हामी लडाइँका साथीहरूलाई पनि पुऱ्याउँथ्यौँ र त्यहाँ चाहिँ सहभागी अब जनसमुदाय र हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्थ्यो। उहाँहरू सबै हामी माओवादी मात्रैले पनि हामी त्यहाँ त्यो ठाउँसम्म पुग्ने अवस्था थिएन।
हजुर
उहाँहरूले अब कसैले भौतिक रूपमा, कसैले आर्थिक रूपमा, कसैले सामाजिक रूपमा, कसैले चाहिँ खाना दिएर, कसैले चाहिँ उपचार गरेर भए पनि माओवादी आन्दोलनलाई अगाडि बढाउनु भएको थियो।
हजुर
निश्चय पनि हामी यहाँसम्म आइपुग्दैन थियौँ उहाँहरूको नेपाली जनताको साथ सहयोग नभएको भए हामी हाम्रो गणतन्त्र नेपाल भनेर भन्न पाउँदैन थियौँ भन्ने ठाउँमा पुगेका छौँ अहिले।
हजुर। त्यहाँ कति टाढाबाट चाहिँ खाना पकाउने तपाईँहरूले, कति टाढा थियो खाना पकाउने स्थान चाहिँ?
कतिपय साथीहरूले चाहिँ होटलबाट पनि लानुभयो र हामीले चाहिँ अलि 2 किलोमिटर 3 किलोमिटर अथवा 200-300 मिटर र त्यहाँ चाहिँ धेरै मान्छेहरू थियौँ हामी।
हजुर।
हाम्रो आफ्नो आफ्नो डिपार्ट थियो, आफ्नो आफ्नो चाहिँ तपाईँको आर्क थियो होइन, त्यहाँबाट यसरी लाने यसरी लाने भनेर माथिबाट चाहिँ आदेश हुन्थ्यो। त्यही अनुसारले चाहिँ केही साथीहरूले नजिकबाटै लानुभयो, केही हामीले अलिकति टाढाबाट लग्यौँ। अब बिरामीहरू बोक्नेमा थियौँ होइन, अब फेरि माथिबाट हेली घुमिरहेको अवस्था हुन्थ्यो, पहाडमा जस्तो अब लुक्ने, डाँडाकाँडा छेक्ने अब त्यस्तो अवस्था हुँदैन थियो। तराईमा समथर भूभाग भएकोले माथिबाट हेलीले चाहिँ अब सबै आक्रमण हुन्थ्यो। उहाँ त्यहाँ चाहिँ जनताहरूले नै हामीलाई बचाएको हो।
तपाईँहरू घाइते बोक्दा खाना लिएर जाँदा आफूलाई पनि गोली लाग्ने सम्भावना उत्तिकै हुन्थ्यो होला लडाइँमा, होइन?
तर सम्भावना त हुन्थ्यो, तर पनि हामीलाई जोस हुन्थ्यो, किनभने हामीले पुराण लाए भन्दा ठुलो धर्म गर्थ्यौँ, धर्म गरे जस्तो अनुभूति हुन्थ्यो।
हजुर।
किनभने मान्छे जो कोही बिरामी हुन्छ, जो कोही अशक्त हुन्छ, जो कोही मान्छेलाई अप्ठ्यारो पर्छ, अप्ठ्यारो परेका मान्छे, बिरामी भएका मान्छेलाई सहयोग गरौँ गरौँ र आफ्नो वर्ग, निम्न वर्गको मान्छेहरूलाई उनीहरूको जीवन स्तर उकासौँ र समान व्यवहार गरौँ। महिला पुरुष, जात जाति, भेषभूषा, दलित, यो क्षेत्री, यो बाहुन, यो नेवार भनेर नजाउँ। नेपालमा दुईवटा जात छन्, एउटा महिला एउटा पुरुष भन्ने नै लाग्थ्यो। तर हामीलाई गर्व हुन्थ्यो, गोली लागे पनि हामी चाहिँ हाम्रो देहावसान भए पनि हामी शहीद हुन्छौँ भन्ने नै लाग्थ्यो।
त्यो स्वयंसेवकमा काम गरिरहँदा खाना पुर्याउँदा घाइतेहरूलाई चाहिँ मेडिकल टिमसम्म ल्याउँदाखेरि चाहिँ कोही साथीहरू त्यस्तो घाइते गोली लागेर मृत्यु हुने अवस्था आयो कि आएन त्यो स्थानमा चाहिँ?
हजुर, त्यो अवस्था नआउला भन्ने त थिएन, आउने नै हो। किनभने द्वन्द्वमा तपाईँको धान पिस्दा घुन पनि पिसिन्छ भने जस्तै कहिलेकाहीँ अब ती माओवादीहरू हुन्, आतङ्ककारीहरू हुन् भनेर दोहोरो भिडन्त हुँदै जाँदा बिरामी बोकेर जाँदै गर्दाखेरि अब नेपाल सरकारका पक्षका नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीले भेट नहोला, नहान्लान् भन्ने त हामीलाई 10 मनमा एक मन पनि थिएनौँ।
हजुर।
तर हामी सकेसम्म भेट्छौँ। तर यो हाम्रो लडाइँ भनेको नेपाली आर्मीसँग, नेपाली सेनासँग, नेपाल प्रहरीसँग होइन, यो राज्य सत्ताको विरुद्धमा हो भनेर हामी त्यसरी चाहिँ छातीमा हात राखेर हामी अलिक गर्वका साथ अगाडि बढ्थ्यौँ।
त्यो स्थानमा स्वयंसेवक साथीहरू त्यस्तो घाइते हुने अवस्था त भएन कि?
भयो, धेरैजना साथीहरू घाइते हुनुभएको थियो, तर मलाई त्यस्तो समस्या भएन।
ए, तपाईँलाई चाहिँ भएन होइन? त्यहाँ कस्तो रह्यो क्षति? तपाईँहरूले केही पछि जानकारी पाउनुभयो कि भएन जनमुक्ति सेनातर्फ क्षति भएको?
यकिन चाहिँ अब ठ्याक्कै चाहिँ भन्न सक्ने अवस्था छैन, किनभने अब त्यहाँ जसको कमान्डमा गएको त्यो मान्छेलाई मात्रै रिपोर्टिङ हुन्छ र त्यही अनुसारले यकिन जानकारी हुनसक्छ। तर हामी तल्लो लेभलको कार्यकर्ता भएको कारणले गर्दाखेरि सबै कुरा हामीलाई यकिन जानकारी नभएको अवस्था हो। र यो बिचको अब हामी पनि तपाईँको माओवादी आन्दोलनमा लाग्यौँ, क्यान्टोनमेन्टमा बस्यौँ, जनमुक्ति सेना भयौँ, संयुक्त राष्ट्रसङ्घले प्रमाणितकरण गर्यो। त्यसपछि हामी चाहिँ फेरि शैक्षिक अवकाश लिएर हामी समायोजन हामीले रोजेनौँ, शैक्षिक अवकाश रोजेर हामी घरतिर लाग्यौँ। आफ्नो पाटामा व्यापार व्यवसाय के के गरेर खान मिल्छ, अब जीविकोपार्जन गर्ने सवालमा यता लाग्यौँ। त्यो पाटाको कुरा अलिकति टाढा भएकोले यकिन कुरा जानकारीमा अहिले छैन।
हजुर। त्यहाँ तपाईँहरूको त्यो लडाइँ चाहिँ कसरी साम्य भयो? बिहान भएपछि फर्किनु पर्यो कि कस्तो थियो?
हामी बिहान फर्केका थियौँ अनि उहाँहरू केही साथीहरू त्यतै हुनुहुन्थ्यो, केही साथीहरू हामी चाहिँ बिहान फर्केका थियौँ।
हजुर।
एकिन कुरा त्यो पनि जानकारी सधैँ छैन।
तपाईँहरू फर्किने बेला हेलीले पनि आयो माथिबाट?
हेली आयो भन्दा पनि हेली त दुर्घटनै भएको हो त्यहाँ।
ए,
हेलीलाई हामीले दुर्घटना हामीले नभन हाम्रा साथीहरूले दुर्घटनै पारे हो र बाध्य भएर नेपाल सरकारले अथवा सरकार पक्षले घुँडा टेकेर चाहिँ अब हुँदैन, हामी ध्वंसमा जानु हुँदैन, हामी निर्माणमा जानुपर्छ, हामी रगतको खोलो बगाउनु हुँदैन, हामी विकासमा समृद्धिमा सुशासन शान्ति प्रक्रियामा जानुपर्छ भन्ने हिसाबले 12 बुँदे हुँदै 5 बुँदे भएर सम्झौता शान्ति प्रक्रियापछि हामी टाउको खुलाएर खुला आकाशमा हामी चाहिँ खुला तरिकाले राजनीति गर्न पाउने अवस्था भएका छौँ।
तपाईँ ब्यारेकमा अनि बस्नुभयो होइन?
हजुर, ब्यारेकमा बसेँ सर।
कुन स्थानमा बस्नुभयो?
म यो सोलु सल्लेरी ब्रिगेड अन्तर्गतको सेकेन्ड बटालियन कार्यालय जो चाहिँ पहिला हामी सिन्धुली गढी जो नेपालको ऐतिहासिक प्रख्यात ठाउँ छ त्यहाँ बस्यौँ।
हजुर
त्यसपछि तल हामी रानीवास, सिन्धुलीकै रानीवासमा पनि बस्यौँ। दुधौली भन्ने ठाउँमा चाहिँ डिभिजन कार्यालय बस्थ्यो, हामी त्यहाँ बस्यौँ। त्यसपछि बेलस्रोतमा पनि बस्यौँ। अनि बेलस्रोतमा चाहिँ तपाईँको संयुक्त राष्ट्रसङ्घले प्रमाणीकरण भनेको चाहिँ त्यो के भन्छ भेरिफिकेसन जस्तै परीक्षा जस्तै लिएको थियो, त्यहाँ हामी पास भयौँ।
हजुर।
पास भइसकेपछि केही साथीहरू समायोजनतिर जानुभयो, हामी समायोजनमा गएनौँ। हामी अब गाउँमा जान्छौँ, स्थापित भएर जनताको सुख दुःखमा हामी बाबुआमा, बुवा आमा, दाजुभाइ, इष्टमित्र समाजमा मिलेर बस्छौँ भन्ने हिसाबले हामी गाउँमा आयौँ। घरमा आएर स्थापित भएर समाजमा मिलेर बसेका छौँ।
ब्यारेकमा बस्दा त्यस्ता केही अविस्मरणीय क्षणहरू भयो कि भएन?
ब्यारेकमा बस्दा तपाईँको एउटा के चाहिँ हो भने नेपाल सेना, नेपाली सेना, नेपाल प्रहरीमा जागिर खाए जस्तै तपाईँको अघिल्लो घटनाले चाहिँ के देखाउँथ्यो भन्दाखेरि हामी मर्छौँ कि बाँच्छौँ, मरे नेपालको लागि, अब यो परिवर्तनको लागि, संस्था परिवर्तनको लागि शहीद भयौँ, बाँचे घर जाउँला भन्ने हिसाबले गर्थ्यौँ। तर त्यहाँ चाहिँ एउटा जागिरै जस्तो होइन, तलब खाएर बिना वर्दीको सिपाही छौँ अहिले चाहिँ, त्यहाँ चाहिँ अब वर्दीसहितको सिपाही हौँ, अब हामी जागिरमा छौँ भने जस्तो फिलिङ हुन्थ्यो हामीलाई। अब तपाईँको बिहान उठेपछि रोलकाल हुन्थ्यो, त्यसपछि शारीरिक रूपमा एक्सर्साइज हुन्थ्यो, त्यसपछि आएर खाना खाने कुरा हुन्थ्यो, त्यसपछि दिउँसो क्लास हुन्थ्यो, त्यसपछि फेरि क्लासभन्दा पछाडि खेल हुन्थ्यो, त्यसपछि आराम हुन्थ्यो, त्यसपछि फेरि रिपोर्टिङ हुन्थ्यो, फेरि बेलुका क्लास हुन्थ्यो। भनेपछि मान्छे चिनमा जसरी माओले क्रान्ति गर्नुभएको छ, 8 घन्टा आराम, 8 घन्टा काम भनेर, त्यस्तै नेपालमा पनि यो कुरा लागू हुने कि हो कि विकासको फड्को मार्नलाई धेरै समय नलाग्ने हो। यही तरिकाले जाँदाखेरि जस्तो पढ्ने अवसर पनि पाइयो, खेल्ने अवसर पनि पाइयो, तालिम गर्ने अवसर, खानेकुरादेखि लिएर सबै कुरामा फिटफाट हुने रहेछ भन्ने लागेको थियो। तर त्यो पछिल्लो चरणमा त्यो कुरा चाहिँ बिर्सिन नसक्ने कुरा भइरहेछ मेरो जीवनमा।
हजुर। अहिले चाहिँ कस्तो लाग्छ? हिजो तपाईँहरू चाहिँ एउटा ठुलो सपना, ठुलो उद्देश्य देखेर चाहिँ त्यो लडाइँमा चाहिँ होमिनु भएको थियो, अहिले हेर्दा चाहिँ कस्तो लाग्छ?
अहिले हेर्दा हामी हाम्रै नेताहरू र हामी आफै असक्षम भएको जस्तो लाग्छ हिजो, किनकि प्रचण्डको नेतृत्वमा सबै माओवादी घटकहरू एक ठाउँमा थियौँ।
हजुर।
तर अहिले चाहिँ माओवादी बन्दा, हिजो माओवादी बन्दा गर्व लाग्थ्यो, छातीमा हात राखेर टाउको शिर ठाडो पारेर हिँड्दाखेरि गौरव लाग्थ्यो। हिजो आन्दोलन हुँदा हिजो जनताको बिचमा मकै, भटमास, कोदो, ढेँडो खाएर, मागेर, जाउलो खाएर पनि हामी हाम्रो आन्दोलनलाई अगाडि बढाउँछौँ भन्ने कुरामा गर्व लाग्थ्यो। तर अहिले हामीलाई माओवादी बन्दा पनि वितृष्णा लाग्ने अवस्था सिर्जना भइसकेको छ, किनकि हामी हाम्रो नेताहरूलाई गाली गर्छौँ, हामी कार्यकर्ता पनि खराब भइसक्यौँ र हिजोको माओवादी छैन, हामी आजको माओवादीमा छौँ। आज कस्तो भने अवसरको बादमा अवसरमा जाने, सुख शैल मोज मस्ती जति आफैले भोग्नुपर्ने भइसकेपछि भागभन्डा नमिलेका कारणले जस्तो प्रचण्ड माओवादी, एउटा वैद्य माओवादी, विप्लव माओवादी, बाबुराम भट्टराई, गोपाल किराँती लगायतका यी सबै माओवादी घटकहरू भागभन्डा नपुगेको कारणले, सत्तामा कुर्सी नपाएको कारणले यसरी चाहिँ मान्छे अब जनताको मुक्तिका खातिर भनेर हिँड्ने हिजो। तर आज मुक्ति नपाइसकेपछि, आज कुर्सी उनीहरूले नपाइसकेपछि उनीहरू चाहिँ अब आफ्नो बाटो लागेको हुँदाखेरि अब साँच्चीकै नेपाली समाजलाई रूपान्तरण गर्ने र नेपालको विकासलाई काँचुली फेरेर आमूल परिवर्तन गर्ने भने माओवादी शक्तिहरू, परिवर्तनकारी शक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्ने ठम्याइ छ। त्यसो हुँदा हामीलाई पनि माओवादी बनेको गर्व लाग्छ, तर अहिले शिर निहुर्याएर हिँड्नुपर्ने अवस्था आइसकेको छ भन्ने लाग्छ।
त्यो खासमा नेतृत्वले तपाईँहरूको जुन सपनाहरू थिए, जुन उद्देश्यहरू थिए, ती कुराहरू पुरा नहुँदा अलिकति मनमा चाहिँ
हजुर, त्यस्तो लाग्यो, चित्त दुखिया छ, मन दुखिया छ, भन्न मिल्ने अवस्थामा छैन।
हजुर
हामीलाई पनि अब माओवादीहरू सबै एकै ठाउँ भएर नेपाली समाजलाई रूपान्तरण गरेर हामीलाई तपाईँको पेन्सन दिनुपर्छ, हामीलाई रोजगार दिनुपर्छ भन्दा पनि जो मान्छे बेरोजगारी हुन्, जो मान्छे आधिकारिक रूपमा घाइते अपाङ्ग हुन्, म त घाइते छुइनँ, मलाई नै तपाईँको उपचार गरिदिनुपर्छ, राज्यले सेवा सुविधा दिनुपर्छ भन्ने पक्षमा छुइनँ। जो मान्छे पीडित हो, पीडितले न्याय पाउनुपर्छ। जो मान्छेले तपाईँको खाना पाएको छैन, सडकमा छ, त्यो मान्छेले खाना पाउनुपर्छ। जो मान्छे सडकमा छ चाहिँ तपाईँको पानी पर्दाखेरि, यो घाम लाग्दाखेरि टाउको ओत्याउने ठाउँ छैन, त्यो मान्छेले चाहिँ ओत्याउने वातावरण बन्नुपर्छ र समाज रूपान्तरण हुन्छ। वर्ग चाहिँ हामी एउटा वर्गमा आउँछौँ, हामी निम्न वर्गका, हामीलाई उन्मुक्ति हुन्छ भन्ने, उन्मुक्ति होइन मुक्ति हुन्छ भन्ने कुरा लाग्छ।
एकदमै महत्त्वपूर्ण समय दिनुभयो, तपाईँका हिजोका अनुभव अनुभूतिसँगै आफ्ना विचारहरू पनि राख्नुभयो।
हजुर,
अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
अन्तिममा म माओवादी आन्दोलन छाडेर, नेपालको चाहिँ परिवर्तनलाई छाडेर, विकासलाई छाडेर हामी विनाशतिर पनि जाँदैनौँ। हामी माओवादी आन्दोलनमै बसिरहेको छौँ। तर माओवादी आन्दोलनमा बस्दाखेरि हामीलाई पनि माओवादीले काम गरेको हो, माओवादीको शान्ति प्रक्रियाभन्दा पछाडि यो काम भएको हो, हाम्रो पालामा नि भएको हो भनेर हामीले 10-20 जना 50 जना भेला भएको ठाउँमा माओवादीले के गर्यो भनेर चाहिँ भन्दाखेरि जनताले सोद्धाखेरि प्रत्यक्ष रूपमा काङ्ग्रेसले एमाले भन्दा भिन्न तरिकाले काम गरेको छ र भिन्न तरिकाले विकास गरेको छ, जनताको मुहारमा खुसी ल्याएको छ भन्ने कुरा बोल्न र देख्न भन्न पाइयोस् भन्ने शुभकामना दिन चाहन्छु। यी नेताहरूलाई सद्बुद्धि पलाओस् बेलैमा। अहिले अब को कता कसरी गठबन्धन, यो प्राकृतिक गठबन्धन अप्राकृतिक गठबन्धन भन्दा हामी हाम्रो खुट्टामा उभिन सक्ने गरी सङ्गठन बनाऊँ। सङ्गठन बनाएर हाम्रो सङ्गठन निम्न वर्गको तल्लो वर्गको सङ्गठन हुनेछ। त्यो हामी तल्लो वर्गको निम्न वर्गको मान्छे हौँ, हाम्रो हैसियत त्यही हो। त्यो हैसियत अनुसार हामीले जनतासँग गयौँ भने हामी पक्कै पनि हामी विजयमा पुग्छौँ, हामी गन्तव्यमा पुग्छौँ भन्ने लाग्छ। तर अब हाम्रो सोचाइ के छ भने अहिले धनी धनाढ्य हुने, सुख शैल मोजमस्ती ठेकापट्टा गर्ने, तपाईँको कारमा हिँड्ने, बाइकमा हिँड्ने, अब सबै कुरा जनतालाई अब चाहिँ छोडिदिने, अब जनता भनेको ढुङ्गा र माटो नङ र मासुको सम्बन्ध हुनुपर्ने ठाउँमा नेताहरू मात्रै छ भने माओवादीमा जनता छैनन्, कार्यकर्ता छैनन्, मतदाता छैनन्। चाहिँ हामी अलिकति कसरत गरेर गयौँ भने माओवादी पनि तपाईँको देशको एउटा कुनै न कुनै शक्तिका रूपमा उदाएको छ भन्ने त देखिएको छ। तर पनि जनताले प्रत्यक्ष रूपमा अनुभूति गर्ने खालको शासन पद्धति, व्यवहार व्यवस्था ल्याएको छैन। त्यो ल्याउनुपर्छ। ल्याउने कुरामा हाम्रा आदरणीय अब चाहिँ माओवादी केन्द्रका चाहिँ अध्यक्ष प्रचण्डले यो कुरा ख्याल गर्नुहुनेछ। उहाँको कानसम्म यहाँको सुनौलो टिभी मार्फत यी कुराहरू, जनताको दुःखका कुराहरू, समस्याका कुराहरू उहाँको कानमा पुर्याइदिनु हुनेछ र उहाँलाई बेलैमा सद्बुद्धि पलाओस् र चाहिँ भगवान्ले पनि अलिकति साथ दिउन्, जनताले पनि साथ दिएर एकचोटि उहाँलाई पनि अब जनताको मुक्ति, जनतालाई विकासको लागि चाहिँ एउटा चाहिँ अवसर प्राप्त होस् भन्ने शुभकामना दिन चाहन्छु।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, यो महत्त्वपूर्ण समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट छुटिन्छौँ।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।